Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
हामी अस्ट्रेलियामा छौँ। अस्ट्रेलियामा जति पनि नेपालीहरू अहिले स्थापित भएर बस्नु भएको छ, अधिकांशहरू विद्यार्थी स्वरूप यस धरतीमा आउनुभयो, आफ्नो कर्मभूमि सुनिश्चित गर्नुभयो र आज त्यो स्थानसम्म पुग्नु भएको छ। दिन प्रतिदिन अस्ट्रेलियामा नेपाली विद्यार्थीको संख्या बढ्दो छ र बढ्दो संख्या सँगसँगै विभिन्न खालका समस्या, चुनौती र अप्रिय घटनाहरू पनि बाहिर आइरहेका छन् भने विद्यार्थीहरूप्रति विभिन्न खालका कार्यक्रम, प्रोजेक्ट र सङ्घ संस्थाहरू फोकस पनि भइरहेका छन्। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टक। म हुँ मदन कोइराला र यस कार्यक्रममा हामीले विभिन्न समयमा समसामयिक राजनीतिक, व्यावसायिक लगायतका कुराकानी गर्ने गर्छौँ भने आजको कार्यक्रम विशेष गरी अन्तर्राष्ट्रिय विद्यार्थी र विशेष गरी अस्ट्रेलियामा नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीहरूको समग्र अवस्था र यस्ता अप्रिय घटनाहरू किन आइरहेका छन्, यसलाई समाधान गर्न कसरी सकिन्छ भन्ने कुरा एउटा पाटोमा त छँदैछ। साथसाथै अस्ट्रेलियामा रहनुभएका अन्तर्राष्ट्रिय नेपाली विद्यार्थीहरूद्वारा अन्तर्राष्ट्रिय विद्यार्थीकै लागि सञ्चालित युवाहरूको संस्था भिजन फर मोटिभेसन नामक संस्थाको पनि स्थापना भएको छ। केही समय अगाडि यो संस्थाले टमरामा बीचमा पनि अनसाइट बीच सेफ्टी वर्कसपको सञ्चालन गर्यो, जसले गर्दाखेरि समरको समयमा हुने विभिन्न खालका अप्रिय घटनाहरूलाई न्यूनीकरण गर्न सकियोस् र अन्य प्रोजेक्टहरू पनि अगाडि लिएर गएको छ। कस्तो छ समग्रमा भिजन फर मोटिभेसनको उद्देश्य, यसले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई कस्तो खालको सहयोग दिन्छ र किन यो संस्थाको स्थापना गरियो लगायतका विषयमा कुराकानी गर्नका लागि आज मसँग यस संस्थाको सचिव प्रज्ञा थापाजी स्टुडियोमा आउनु भएको छ। उहाँसँग अन्तर्राष्ट्रिय विद्यार्थीको समग्र अवस्था, उहाँहरूको टिम मेम्बरको अवस्था र यो संस्थाको विषयमा कुराकानी गर्नेछौँ भने सबैलाई एउटा जानकारीको माध्यम पनि मिल्नेछ। यो विश्वास र अपेक्षा लिँदै ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजकी मेरी अतिथि प्रज्ञा थापा। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
सन्चै छु।
सुरुमा त मैले कार्यक्रममा भिजन फर मोटिभेसनको कुराकानी पनि जोडेँ र तपाईँहरू प्रायः जसो इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ यो संस्थामा।
हजुर।
समग्रमा म तपाईँबाटै सुरु गर्न चाहन्छु, तपाईँ कहिले आउनुभयो अस्ट्रेलिया, अहिले के गर्दै हुनुहुन्छ र तपाईँको अध्ययन कस्तो भइरहेको छ?
हजुर, म अस्ट्रेलिया फेब्रुअरी 15मा आएको थिएँ यही वर्ष। अनि म वुलङ्गनमा पढिरहेको छु अहिले मास्टर्स इन पब्लिक हेल्थ। अहिलेसम्मको सफर अलिक डिफिकल्टै भयो, स्ट्रगल गरेँ।
हजुर, समग्रमा तपाईँ केही महिना अगाडि मात्र अस्ट्रेलिया आउनु भएको छ र इन्टरनेसनल स्टुडेन्ट प्रब्लम्सहरू पनि फेस गरिरहनु भएको छ र त्यही प्रब्लम फेस गर्ने एउटा संस्थाको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ।
हजुर। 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 हजुर।
समग्रमा कस्तो हुँदैछ तपाईँको अस्ट्रेलियाको जीवन?
अहिले अब भिजन फर मोटिभेसनमा जोइन गरेपछि अब अहिले बल्ल इन्ट्रेस्टिङ भइरहेको छ। अब मैले आफैले स्ट्रगल गरेको भएर पनि मैले अरूहरूलाई हेल्प गर्न पाइरहेछ, हामीले हेल्प गर्न पाइरहेछौँ हाम्रो भिएफएम टिमले। त्यही भएर अब चाहिँ इन्ट्रेस्टिङ भइरहेछ र राम्रो भइरहेछ।
हजुर, भिएफएम सँग तपाईँ कसरी जोडिन पुग्नुभयो
भिएफएमबाट मेरो एकजना साथीले भन्नुभएको थियो, एउटा अर्गनाइजेसन छ भिएफएम भन्ने, स्टुडेन्टको वेलफेयरहरूको लागि हेर्नुहुन्छ, इन्टरनेसनल स्टुडेन्ट्स, नेपाली स्टुडेन्ट्सहरूको लागि। त्यहाँबाट मैले हाम्रो प्रेसिडेन्ट रन दाईलाई भेटेको थिएँ, त्यहाँबाट हामी जोइन भएको।
र अब चाहिँ कुरा गरौँ भिएफएम के हो, भिएफएम के गर्छ, भिएफएम ले यसको भिजन उद्देश्य चाहिँ के हो?
अब भिएफएम भनेको पहिला सुरु भिजन फर मोटिभेसन, नामै पावरफुल छ। अनि यसको मेन उद्देश्य चाहिँ नेपाली इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई उहाँको वेलफेयरको लागि हामी काम गर्छौँ, मेन उद्देश्य।
हजुर
त्यसपछि हामी के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट तालिमहरू प्रोभाइड गर्छौँ इन्टरनेसनल स्टुडेन्टलाई, जसले गर्दा चाहिँ अपर्च्युनिटिजहरू खुल्छ। हामीले एउटा पाथवे बनाउने हो स्टुडेन्ट्सहरूलाई, जसले गर्दा चाहिँ उहाँहरूको लाइफ चाहिँ अलिक इजी हुँदै जाओस्। अनि
जसरी कसरी पाथवे बनाउनुहुन्छ, यसको भिजन सहित यो कार्यक्रमहरू चाहिँ हामी नर्मल्ली गर्छौँ र यसरी चाहिँ स्टुडेन्टहरू अथवा तपाईँहरू जस्तो तपाईँको समकालीनहरू कसरी बेनिफिट लिन सक्नुहुन्छ?
अब भर्खर हाम्रो एउटा अनगोइङ प्रोजेक्ट छ, Darcy Street project, barista training हुन्छ, जसमा चाहिँ अब हामीले हाम्रो मेम्बर्सहरूलाई चाहिँ $75मा बारिस्टाको ट्रेनिङ दिइरहेछौँ।
हजुर
अब यो हाम्रो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि धेरै जस्तो नर्मली नेपाली स्टुडेन्ट्सहरू यहाँ जो जो आउनुहुन्छ उहाँहरूले काम किचन ह्यान्डमा गर्दै हुनुहुन्छ, तर बारिस्टा ट्रेनिङ गर्दाखेरि त एउटा राम्रो नोबल प्रोफेसन हो बारिस्टा, त्यही भएर हामीले उहाँहरूलाई ट्रेनिङ प्रोभाइड गरिरहेछौँ।
हजुर।
अलरेडी 17जना हाम्रो मेम्बरहरू ग्रेजुएट पनि भइसकेको छ। यो अनगोइङ ट्रेनिङ हो, जहिले पनि भइरहेको हुन्छ यो।
अब प्रेजेन्ट प्रोजेक्ट र फ्युचर प्रोजेक्टहरूको कुराकानी गरौँ। तपाईँहरू कसरी मिल्नुहुन्छ, कसरी योजनाहरू बनाउनुहुन्छ, फ्युचरमा के के गर्ने योजना छ, प्रेजेन्टको लागि के के छ, समग्रमा तपाईँहरूको भिजन के के छ?
हजुर, अब हामी हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू जस्तै हाम्रो प्रेसिडेन्ट हुनुभयो रोशन खतिवडाजी, भाइस प्रेसिडेन्ट हुनुभयो सागर पाण्डे, अनि त्यसपछि म भएँ सेक्रेटरी, हाम्रो जोइन्ट सेक्रेटरी पनि हुनुहुन्छ रमेश श्रेष्ठजी, अनि सबै एक्जिक्युटिभ मेम्बर्सहरू, पिआर अफिसर हुनुहुन्छ आवासजी, सबैजना हामी पहिला मिटिङ सेटअप गर्छौँ।
हजुर हजुर हजुर
मिटिङमा अब हामी डिस्कस गर्छौँ कि अहिले के के प्रब्लम भइरहेछ स्टुडेन्ट्स, किनभने हामी सबैजना स्टुडेन्ट्सै हो त्यसै पनि, अनि के के प्रब्लम छ, कसरी चाहिँ हामीले अरू हाम्रो मेम्बर्सहरूलाई कसरी चाहिँ हुन्छ नि लाइफलाई सजिलो बनाइदिउँ, त्यो अनुसारले अनि हामीले अब डिस्कस गर्दै जाँदाखेरि ओके यो गर्दाखेरि ठिक होला, यो ट्रेनिङ दियो भने चाहिँ ठिक हुन्छ।
हजुर
अनि त्यहाँबाट त्यो डिसाइड गरेपछि हामीले प्रपोजलहरू तयार गर्छौँ, किनभने यो हाम्रो नन प्रफिट अर्गनाइजेसन हो, हामीलाई स्पोन्सरसिपहरू खोज्नुपर्ने हुन्छ।
हजुर
सो त्यो प्रपोजल तयार गर्छौँ, भेन्यू कहाँ गर्ने हो डिसाइड गर्छौँ, गएर बुकिङ गर्छौँ, स्पोन्सर्सहरूलाई खोज्छौँ। अनि त्यसपछि सबै डिसाइड भएपछि अनि सबै चाहिँ हामी एक्जिक्युटिभ मेम्बर्सले नै गर्ने हो। अनि त्यो सबै भएपछि चाहिँ अनि हामीले आफ्नो मेम्बर्सहरूलाई, अरू मेम्बर्सहरूलाई, भिएफएमको मेम्बर्सहरूलाई चाहिँ नोटिस दिन्छौँ, भन्छौँ, अनि उहाँहरू अभाइलेबल हुन्छ, किनभने अब काम छोडी छोडी त गर्नु भएन, जो जो अभाइलेबल हुनुहुन्छ उहाँहरूलाई हामी इन्भिटेसन पठाउँछौँ, बसहरू अरेन्ज गर्छौँ यदि टाढा छ भने, अनि त्यहाँबाट अनि हामीले एक्जिक्युट गर्छौँ।
हजुर।
अनि सबै चाहिँ हाम्रो एक्जिक्युटिभ मेम्बर्स, इभन मेम्बर्सहरूले पनि सबै मिलेरै त्यो इभेन्ट चाहिँ म्यानेज गरिरहेको हुन्छ।
जस्तो अघि तपाईँले जोडी पनि सक्नु भएको छ, अधिकांश टिम मेम्बर सबै तपाईँ इन्टरनेसनल स्टुडेन्ट्स पनि हुनुहुन्छ, सबैलाई काम गर्नुपर्ने खालको एउटा प्रेसर पनि छ र सकेसम्म धेरै काम गर्नुपर्ने प्रेसर छ र पढ्नु पनि पर्यो, काम पनि गर्नु पर्यो, अलिकति फुर्सदको समय मिल्यो भने बरु रेस्टै गरौँ भन्ने खालको एउटा इन्भाइरोमेन्ट पनि हुन्छ।
हजुर, प्रेसर छ। हजुर,
त्यस्तोमा तपाईँहरू यसरी लागिरहँदाखेरि आफ्नो लाइफलाई नै अथवा आफ्नो करियर, आफ्नो गोललाई नै तपाईँले ह्याम्पर गर्ने त होइन, अरूलाई सहयोग गर्न खोज्दाखेरि आफैलाई असहयोग हुने त होइन?
होइन, अब सहयोग गर्दाखेरि हामीले धेरै कुरा सिकिरहेछौँ नि त, कसरी म्यानेज गर्नुपर्छ, कसरी अर्गनाइज गर्नुपर्छ, त्यो भनेको पनि एउटा सिक्ने ऊ हो।
हजुर
पछि गएर हामीलाई आफ्नै करियरमा पनि हेल्प हुन्छ।
हजुर।
अनि जुन जुन ट्रेनिङ प्रोभाइड गर्छ हामी आफैले पनि त्यो ट्रेनिङमा इन्भल्भ भइरहेको छ, हामीले पनि सिकिरहेछ त्यही ट्रेनिङलाई, not just मेम्बर्सलाई पनि।
time म्यानेजमेन्टको स्किललाई चाहिँ कसरी मेन्टेन गर्नु भएको छ तपाईँहरूले, कसरी म्यानेज गर्नुहुन्छ आफ्नो टाइमहरू?
हजुर, अब मैले मिटिङ सेटअप गर्दाखेरि मैले चाहिँ सबै मेम्बर्सहरूलाई सोध्छु कहिले फ्री हुनुहुन्छ, कहिले अभाइलेबल हुनुहुन्छ, सबैको मिलाएपछि बल्ल मिटिङ हुन्छ। जब एकजना मेम्बर आउन मिल्दैन भने नेक्स्ट टाइम जब चाहिँ हुन्छ। हामी कहिले पनि स्टडिजलाई ह्याम्पर गर्दैन, कहिले पनि अरू कामहरूलाई, किनभने इन्करेज गर्नुपर्छ, काम गर्नुपर्छ, कामले गरेर सिक्ने हो, कामले गर्दाखेरि प्रोग्रेस हुन्छ होइन।
हजुर हजुर।
अनि हामी प्लस अब हाम्रो आउने प्रोजेक्टमा चाहिँ एउटा मोटिभेसनल स्पिकरलाई पनि राख्नेवाला छौँ, जसले गर्दाखेरि चाहिँ अब धेरै स्ट्रेस छ नेपाली स्टुडेन्ट्सहरूलाई, धेरै मेन्टल स्ट्रेस पनि छ होइन। हामीले चाहिँ त्यो थ्रुबाट चाहिँ उनीहरूलाई कन्फिडेन्स बिल्डअप पनि होस्, कन्फिडेन्स भएपछि बल्ल मान्छेले धेरै कुराहरूमा अगाडि बढ्छन् होइन। त्यही भएर
अब कुरा गरौँ तपाईँको भिएफएममा कति हुनुहुन्छ मेम्बर्स, यसको अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ कस्तो छ?
अब हामी 12 जना चाहिँ एक्जिक्युटिभ मेम्बर्सहरू छौँ होइन, हाम्रो थ्रुबाट चाहिँ सबै म्यानेज हुन्छ।
हजुर।
अनि अहिले हालसम्म 450 मेम्बर्सहरू जोइन भइसकेका छन्। अब अझै बिस्तारै अझै पनि हुन्छन् होला, त्यही आशमा छौँ हामी।
कहाँ कहाँ अहिले अब अस्ट्रेलियामा को सिड्नीमा मात्र हुनुहुन्छ या फेरि अन्य स्टेटहरूमा पनि यसको स्थापना गर्ने उद्देश्य छ, कस्तो छ तपाईँको योजनाहरू यसमा?
हजुर, हामीले चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ अब अस्ट्रेलियाभरिमै भिएफएमलाई उ गर्ने भनेको छ होइन, चलाउने भनेको छ।
हजुर।
तर अहिले चाहिँ हालमा न्यू साउथ वेल्समा मात्रै भएको छ। अब हामी त्यसको लागि पनि वर्क गरिरहेछौँ। हामीले अब राइट मेम्बर चाहियो जसले चाहिँ हुन्छ नि हाम्रो भिएफएमलाई चाहिँ अरू स्टेटमा पनि चलाउन उ गर्नुहुन्छ। त्यही भएर अब त्यो अनगोइङ प्रोसेस छ, बिस्तारै बिस्तारै हामी अरू स्टेटहरूमा पनि स्टार्ट गर्नेवाला छौँ।
जस्तो तपाईँहरूले लिनुभएको यो योजना जुन छ अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थी इन्टरनेसनल नेपालिज स्टुडेन्टको लागि भनेर, यसको लागि अन्य सङ्घ संस्थाहरूले पनि काम गर्नुभएको छ, विभिन्न ठुला सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, स्थापित व्यक्तित्वहरू लाग्नु भएको पनि छ।
हजुर हजुर।
अरूभन्दा भिएफएम कसरी फरक छ?
अब एउटा कुरा त पहिला सुरु अरू डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरूले जे गरिराख्नु भएको छ अभियसली राम्ररी गरिराख्नु भएको छ होइन।
हजुर।
हामी भिएफएम चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ किन छ भन्दाखेरि हामी सबै पनि इन्टरनेसनल स्टुडेन्ट्सै हो, धेरै भएको पनि छैन, कोही लाइक इस्ट्याब्लिस भएको छैन, 10 वर्ष 20 वर्षदेखि बसेर त्यस्तो छैन। सो हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो भित्रकै इन्साइट भयो नि त, अरूलाई सोधिराख्नु परेन के के स्ट्रगल भएको छ, के के ट्रेनिङ चाहिन्छ, के चाहिँ गरेर चाहिँ केले गर्दाखेरि चाहिँ उनीहरूको लाइफ बेटर हुन्छ, त्यो हामी आफैलाई थाहा छ।
हजुर। हजुर।
अनि हामीले त्यही भएर हाम्रो भिएफएम चाहिँ अलिकति डिफ्रेन्ट भएको कारण चाहिँ स्टुडेन्ट्सहरू नै ले चलाइराखेको छ यो अर्गनाइजेसन।
जस्तै यहीँ बसेर पनि विभिन्न खालका प्रोजेक्ट्सहरू कामहरू गरिरहँदा कति कुराहरू तपाईँहरूको आफ्नो लेभलबाट सफल हुन गाह्रो हुने, असम्भव हुने चिजहरू पनि हुन सक्छन्, या फेरि कति कामहरू चाहिँ यहीँ स्थापित भएकाहरूबाट सहयोग लिँदा सहज हुने हुन्छ। र जस्तै गैर आवासीय नेपाली सङ्घ एनआरएनए जस्तो संस्था छ जुन ग्लोबल्ली विभिन्न कन्ट्रिजमा छ र यसले धेरै खालको कन्ट्रिब्युसन दिन सक्छ, त्यस्तो संस्थाहरूसँग चाहिँ तपाईँले कसरी कोलाबरेट गर्नु भएको छ?
अब अहिलेसम्म चाहिँ हामीले त्यति धेरै सपोर्टर्सहरू को हेल्प, लाइक धेरै अर्गनाइजेसनहरूको हेल्प चाहिँ मागेको छैन होइन।
हजुर।
तर अब फ्युचरमा कसैले हामीलाई हुन्छ नि सपोर्ट गर्छौँ हामी भन्दाखेरि चाहिँ हामीले नो चाहिँ भन्दैनौँ होइन। अहिले फिलहाल चाहिँ हामी आफैले गरिरहेको छौँ।
कसैले तपाईँको विद्यार्थीको लागि गर्नु भएको रहेछ, तपाईँहरूलाई सहयोग गर्छु भनेर कोही आउनु भएको छैन अहिलेसम्म?
हजुर, होइन, आउनु भएको छ, त्यो पनि भइरहेको छ। तपाईँले तर एनआरएनए को कुरा गर्नुभयो होइन, अनि त्यति धेरै इन्भल्भमेन्ट छैन, भएको छ इन्डिभिजुअली भएको छ होइन, as a whole group, ठुलो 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 मान्छेहरू, लाइक ठुलो ग्रुप, पुरै ग्रुपले होइन, तर इन्डिभिजुअली त्यहीँको मेम्बर्सहरू इन्डिभिजुअली आएर गर्नुभएको छ।
हजुर। as a अर्गनाइजेसन चाहिँ आउनु भएको छैन। हजुर। अब तपाईँ अस्ट्रेलियामा रिसेन्टली आउनु भएको इन्टरनेसनल स्टुडेन्ट्स र तपाईँहरूको ग्रुप पनि भएको हिसाबले भिएफएम मात्र नभइकन नेपालबाट अस्ट्रेलिया आउन चाहने र यहीँ बसेको विद्यार्थीहरूले पनि तपाईँहरूसँग धेरै कुराहरू लिन खोज्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ। इभन तपाईँकै कति रिलेटिभ्सहरू आउन खोज्नु भएकोहरूले तपाईँलाई कति फेसबुक या अन्य सामाजिक सञ्जालमा सोध्नुहुन्छ होला कति कुराहरू।
हजुर,
सो तपाईँ इन्टरनेसनल स्टुडेन्ट भएर आफ्नो लाइफ अहिले एक्सपिरियन्स गरिरहँदा कस्तो छ समग्रमा अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्ट्सको अवस्था र त्यसमा पनि अझ हाम्रो नेपालिज ब्याकग्राउन्डको चाहिँ गर्दा कुरा गर्दा?
अब नेपालमा हुँदाखेरि एउटा त धेरै काम कसैले पनि गरे हुँदैन, विद्यार्थी भएपछि हाम्रो मेन कामै अब हामी पढ्ने हो।
हजुर।
त्यहाँ गएर हामीले कहिले पनि पैसा कमाएर रेन्ट पे गरिरहेको हुँदैन, धेरै जस्तोले रेन्ट पे गरे हुँदैन, खाना अब घरमै खाइरहेको हुन्छ, त्यसको टेन्सन हुँदैन। तर अब अनि प्लस हामी अब बाहिर विदेश पढ्न जाने भनेपछि हामीले ठुलो सपना देखा हुन्छ कि ओके हाम्रो लाइफ अब राम्रो हुनेवाला छ, त्यो मेन्टालिटीबाट आएको हुन्छ, माइन्डसेटबाट आएको हुन्छ। तर यहाँ आएपछि होइन अब रियालिटी चेक भयो नि त, तपाईँले पढ्नु पनि पर्यो, काम पनि गर्नु पर्यो, किनभने काम गरेन भने रेन्ट पे गर्न सक्नु हुँदैन, खाना खान सक्नु हुँदैन, काम पढाइको प्रेसर पनि छ होइन।
राइट।
अनि त्यसपछि अनि प्लस अर्को कुरा चाहिँ राम्रो जब अपर्च्युनिटी पनि पाउँदैन, डाइरेक्ट आउने बित्तिकै तपाईँले राम्रो ठुलो कम्पनीमा काम पनि पाउनु हुँदैन, बिस्तारै तलबाट स्टार्ट गर्दै जानुपर्छ। जब तलबाट स्टार्ट गर्दै जान्छ अब मान्छे विद्यार्थीहरूलाई अलिकति प्रेसर हुन्छ नि, टेन्सन भइरहेको हुन्छ। सो त्यही भन्न चाहन्छु कि नेपालमा बसेको विद्यार्थीहरू जो अस्ट्रेलिया आउन खोज्नुहुन्छ उहाँलाई यही भन्छु कि प्रिपेयर भएर आउनु होइन, डाइरेक्टली स्टार्टिङमै सबै कुरा अचिभ हुँदैन, बिस्तारै सानो सानो कुराले गर्दै गर्दै ठुलो हुँदै जाने हो होइन, सानो सानो स्मल स्मल स्टेप्स लिने पछि अनि हामी जस्तो अर्गनाइजेसनलाई कन्ट्याक्ट गरे हुन्छ, जसले चाहिँ हामीले चाहिँ तपाईँहरूलाई हुन्छ नि गाइड गर्नेछौँ, अपर्च्युनिटिजहरू दिन हेल्प गर्नेछौँ होइन।
हजुर। हजुर।
त्यही भन्न चाहन्छु।
जस्तै 2017 को जनवरीतिर जब तपाईँले अस्ट्रेलिया जाने योजना बनाउनु भयो, त्यतिखेर के सोच्नु भएको थियो, कस्तो सोच्नु भएको थियो अस्ट्रेलिया, र 2017 को डिसेम्बर यो सकिने इयर एन्डिङ गर्दाखेरि कस्तो पाउनु भयो? What is the difference?
अब सोच्न त एउटा त पढाइ राम्रो हुन्छ, पढाइ मैले ग्रेजुएट गरेपछि मैले धेरै जब अपर्च्युनिटिज राम्रो पाउँछु भनेर थियो। साथसाथै अब अस्ट्रेलिया आउँदाखेरि अब बिचहरू त नेपालमा हुँदै हुँदैन, अनि रमाइलो पनि गर्ने त्यस्तो।
Definitely.
तर अहिले चाहिँ रमाइलो गर्नलाई टाइम छैन, पढाइ काम। तर जति पनि हुन्छ नि त्यो गर्दा गर्दा पनि हामीले फ्री टाइम चाहिँ बनाउनु पर्ने रहेछ भनेर मैले थाहा पाएँ। त्यसले गर्दा चाहिँ हाम्रो स्ट्रेस लेभल कम हुन्छ।
नेपालबाट तपाईँलाई फ्यामिली सपोर्ट या फेरि यहीँ पनि तपाईँको कोही हुनुहुन्छ जसले तपाईँलाई सपोर्ट गर्न सक्नुहुन्छ, मेबी इमोसनली, मेबी फाइनेन्सियली, या फेरि सपोर्ट खालको गर्न सक्ने खालको इमिडिएट फ्यामिली मेम्बर्स कोही हुनुहुन्छ?
फाइनेन्सियली मलाई सपोर्ट गर्ने त अब नेपालबाट पनि गर्नुहुन्छ, प्लस यहाँ मेरो ठुलो मम्मी ब्रिस्बेनमा हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ होइन। अब इमोसनली मेन्टली त आफैले प्रिपेयर पनि हुनुपर्छ, एउटा त स्ट्रङ पर्सन हुनैपर्छ, अस्ट्रेलिया बाहिर जहाँ बसे पनि स्ट्रङ हुनु पर्यो।
हजुर।
इमोसनली साथीभाइहरू हुनुहुन्छ होइन, क्लासमेट्सहरू हुनुहुन्छ, उतै नेपालबाटै चिनेका साथीभाइहरू पनि हुनुहुन्छ। अब हाम्रै अर्गनाइजेसनले होइन एकअर्का मेम्बर्सहरूले एकअर्कालाई सपोर्ट गर्छ। हाम्रो एकदम क्लोज युनिट छ, बन्ड राम्रो छ हाम्रो सबै मेम्बर्सहरूको होइन, सबैले एकअर्कालाई एकदम हेल्प गर्नुहुन्छ।
हजुर। तपाईँ त मास्टर्स लेभल्सको लागि आउनुभयो, डेफिनेटली अलिकति भए पनि रिसर्च गर्नुभयो होला। कति ब्याचलर्स लेभलको लागि आउनुहुन्छ, भर्खरको यङ अझै कति त डिप्लोमा लेभलको लागि आउनुहुन्छ जो भर्खर 18 वर्ष पुग्नु भएको हुन्छ।
हजुर,
अब तपाईँले समग्रमा यहाँ देखिसकेपछि र नेपालको एक्सपेक्टेसन्स र यहाँको डिफ्रेन्सिएट तपाईँले गरिसक्नु भएको छ। रिसेन्टली 2017 तपाईँलाई त्यो सिकाएको छ, पक्कै पनि तपाईँको लाइफको लागि अविस्मरणीय साल बन्छ होला 2017। जो अस्ट्रेलिया एप्लाई गर्न चाहनु भएको छ र जो अस्ट्रेलिया भर्खर आउनु भएको छ, त्यस्तो खालको विद्यार्थीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ र के के कुरा चाहिँ मोस्ट इम्पोर्टेन्टली भुल्नै हुँदैन जस्तो लाग्छ?
एउटा कुरा चाहिँ तपाईँहरू अब पढ्नको लागि आएको छ, यहाँनिर आएको स्टुडेन्ट्सहरू मैले धेरै देखेको चाहिँ पढाइलाई इग्नोर गरेर काम मात्रै गर्नुहुन्छ, त्यो नगर्नुहोस् होइन।
हजुर,
तपाईँहरूलाई अब हामी भिएफएम इभन नेपालमा पनि खोल्ने उसमा छ, यो हो त्यो गर्दैछौँ होइन।
योजनामा हुनुहुन्छ। हजुर
अब उहाँहरूलाई पनि लाइक पहिले नेपालदेखि नै होइन हामीले हुन्छ नि मेन्टली स्ट्रङ प्रिपेयर गरेर होइन लिएर आउने विचारमा छौँ है। अनि यहाँ आएपछि पनि अब त्यही हो, मेन कुरा चाहिँ पढाइ बिर्सिनु भएन, आफूलाई फ्री टाइम पनि दिनु पर्यो स्ट्रेस कम गर्नलाई होइन।
हजुर।
अनि कामहरू गर्ने बेलामा चाहिँ अपर्च्युनिटिजहरू ठुल्ठुलो अपर्च्युनिटिज नआउन सक्ला, पेसेन्स भएर काम गर्ने होइन, साथीभाइको मद्दत लिने, हामी भिएफएमलाई आएर हुन्छ नि कुरा गरे हुन्छ, हामीले जति सक्दो मद्दत गर्छौँ।
तपाईँले अब आफ्नै सर्कलमा पनि देख्नुभयो होला या फेरि भाइ बहिनीहरूको सर्कलमा पनि देख्नुभयो होला, नोटिस गर्नु भएको छ होला, अन्तर्राष्ट्रिय विद्यार्थीहरू जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ धेरै जसोको समस्या भनेको कलेज रेगुलर नजाने, फी नतिर्ने, कलेज चेन्ज गर्ने, भिजा क्यान्सलेसन्सको समस्या, त्यसपछि क्यासमा काम गर्नुहुन्छ कति, अनि क्यासमा काम गर्दाखेरि कति ठाउँमा हेप्ने या फेरि पेमेन्ट टाइममा नहुने खालको यो समस्याहरू छ। यो सब तपाईँहरूको सबै सर्कल इन्टरनेसनल विद्यार्थीको लागि, विशेष गरी नेपालीको अहिलेको सर्कलमा पनि आइरहेको छ। यस्तो खालको समस्यालाई समाधान गर्नको लागि, आफैले भोगेको समस्या समाधान गर्नको लागि तपाईँहरू आफैले चाहिँ कस्तो खालको इनिसिएटिभ लिने अथवा के चाहिँ छ योजना तपाईँको बकेटमा त्यो सोल्युसन गर्नको लागि?
एउटा कुरा त अब हाम्रो आउँदैछ एउटा workshop, resume writing, effective resume writing and motivational workshop भन्ने होइन।
हजुर
त्यहाँनिर चाहिँ हामीले हाम्रो मेम्बर्सहरूलाई रेज्युमे राइटिङ सिकाउँछौँ। त्यहाँबाट पनि तपाईँको यो जुन प्रब्लम छ क्यासवाला, मेन कुरा चाहिँ एउटा one of the main reason चाहिँ रेज्युमे राम्रो नभएर पनि धेरै जस्तो ठुल्ठुलो कम्पनीहरूले ठुल्ठुलो उहरूले लिँदैन।
हजुर।
अनि त्यही भएर हामीले चाहिँ हाम्रो मेम्बर्सहरूलाई चाहिँ त्यो रेज्युमे राइटिङको स्किल्स चाहिँ सार्पेन गर्नको लागि हामी वर्कसप गर्दैछौँ होइन। अब त्यस्तै गरी अरू कुराहरू पनि तपाईँले भनेको प्रब्लम्सहरू पनि हामी बिस्तारै बिस्तारै त्यसको लागि पनि we are working out होइन।
त्यही हो।
जस्तै तपाईँलाई हामीलाई अहिले जो जसले हेरिराख्नु भएको छ लुक्ला टिभीको माध्यमबाट, उहाँलाई केही प्रश्नहरू पनि राख्नु भएको छ। जस्तै तपाईँहरू जस्तै यो जो लाग्नुहुन्छ केही समय त लाग्नुहुन्छ, तर केही समय लागेपछि टोटल्ली हराउनुहुन्छ र देखिनुहुन्न, किनकि तपाईँहरूको टाइमको कन्ट्रिब्युसन अथवा यसरी संस्थामा लाग्दाखेरि आफ्नो ब्याकग्राउन्डमा चाहिँ केही समस्या पर्ने हो कि तपाईँको चाहिँ तपाईँको किन यस्तो हुन्छ, भिएफएममा इन्भल्भ भएको बिचमा चाहिँ त्यो हुँदैन भन्ने आधार के छ र तपाईँको आफ्नो नेक्स्ट 5 इयर्सको भिएफएमको प्लान के छ भनेर सोध्नु भएको छ एकजनाले।
अब मेन कुरा चाहिँ भिएफएम भनेको त अब सबै इन्टरनेसनल स्टुडेन्ट्स, हामी स्टुडेन्ट्सले गरेको, हामीले आफै पनि टाइम मिलाउनु पर्छ। तर हाम्रो प्लान चाहिँ के छ भने हरेक महिना केही न केही गरिराख्ने होइन।
हजुर
अनि त्यो पहिला त हामीले त्यो डिसाइड गर्नु पर्यो प्रोग्राम होइन। त्यो डिसाइड नगरिकन हामीले आफ्नो मेम्बर्सहरूलाई भन्न पनि मिलेन। पहिला डिसाइड गरेर टाइम डेट सबै फिक्स भएपछि गर्दैछौँ होइन।
हजुर
अनि हाम्रो 5 इयर्सको त मेन उद्देश्य हाम्रो त्यही हो, वेलफेयर राम्रो इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई होइन मद्दत गर्ने, उनीहरूलाई उनीहरूको स्ट्यान्डर्ड अफ लिभिङलाई हुन्छ नि अपलिफ्ट गर्ने, त्यही मेन कुरा हो होइन। अनि 5 इयर्समा होपफुली अस्ट्रेलियाभरि नै होस् यो हाम्रो अर्गनाइजेसन होइन, इभन नेपालमा होस्, सो that नेपालबाटै प्रिपेयर भएर हामीले लिएर आऊँ नेपाली इन्टरनेसनल स्टुडेन्ट। यहाँ आउने बित्तिकै सक नहोस् होइन, स्ट्रेस नहोस्, अनि प्लस एउटा सेफ्टी पनि। अनि अर्को कुरा चाहिँ जुन हाम्रो नेपाली स्टुडेन्ट्सहरूको के छ भन्दाखेरि समस्या, अर्को समस्या चाहिँ के छ भन्दाखेरि हामीले अस्ट्रेलियन यहीँको मान्छेहरूसँग कनेक्ट गर्न सकेका छैन।
हजुर
अनि त्यसलाई पनि हामीले हुन्छ नि एउटा ब्रिज गर्न खोजिरहेछौँ कि, हजुर जोड्न खोजिरहेछौँ।
ब्रिजिङ जोड्न खोज्दै हुनुहुन्छ। जस्तै अघि हामीले प्रब्लम्सको कुरा गरिरहेका थियौँ, सिओई क्यान्सलेसन या फेरि भिजा क्यान्सलेसन्सका कुरा, कलेज नजाने कुराहरू, नर्मली पनि ट्याक्समा बढी काम गर्ने र पछि प्रब्लम पर्ने कुराहरू छन्। यो जुन समस्या जुन समग्र रूपमा आएका छन् हाम्रो कम्युनिटीमा, यो समस्या चाहिँ किन आएको छ, जड चाहिँ के हो यो समस्याहरूको?
मेन त फाइनेन्सियल प्रब्लम हो, किनभने उहाँहरूले अब नेपालबाटै हुँदाखेरि सबै यहाँको युनिभर्सिटिजहरू कलेजेसहरू थाहा हुँदैन।
हजुर।
उहाँले जति पैसा भयो भने अस्ट्रेलिया जाने हो भनेर तिरेर आउनुहुन्छ। आएपछि यहाँ आएपछि अब पैसा कमाउन नसकेको, काम राम्रो नपाएको भएर उहाँहरूले बिचमै छोडिदिनुहुन्छ पढाइ। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ क्यान्सलेसन हुनसक्छ, प्रब्लम आउन सक्छ होइन। त्यही हो एउटा मेन कुरा त फाइनेन्सियल हो। त्यो चाहिँ पहिले I think नेपालबाटै प्रिपेयर हुनु पर्यो, कसैले हुन्छ नि हेल्प गर्नुपर्छ उहाँहरूलाई कि लाइक भन्नलाई कि यस्तो यस्तो छ, पहिल्यैदेखि भन्नुपर्छ। अनि कामको कुरा पनि हुन्छ नि, अब जसले पनि आउने बित्तिकै ट्याक्समा काम नपाउन पनि सक्ला, ट्याक्समा काम पायो भने पनि धेरै हाई पे नहुन सक्ला होइन। त्यो सबै कुरा प्रिपेयर गरेर ल्याउने हो। त्यसको लागि मान्छेहरूलाई I think awareness धेरै गर्नुपर्छ।
नेपालमा हुँदा तपाईँले अस्ट्रेलिया सम्बन्धी सुनेको मिथ र यहाँ आइसकेपछि फ्याक्टमा पाएको कुराहरू नोट आउट गर्दाखेरि यस्तो यस्तो सुनेको थिएँ, यो त हुनै नहुनुपर्ने भयो भन्ने हुन्छ नि, त्यो मिथ र फ्याक्ट तपाईँको लाइफमा या फिर तपाईँको सर्कलमा देखेका तपाईँले?
एउटा त अब सोसल मिडियाले गर्दा, फेसबुकले गर्दाखेरि धेरै जस्तो मान्छेहरूले, मेरो साथीहरूले पोस्ट गर्दाखेरि पुरै खुसी भएको, जहिले पनि भेकेसन मनाएको देखाउनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि मेन कुरा चाहिँ यो अस्ट्रेलिया एकदम रमाइलो छ, एकदमै ह्यापनिङ छ भनेर थाहा हुन्छ, तर रियालिटीमा त्यस्तो हुँदैन होइन, धेरै भेकेसन टाइम पनि हुँदैन। अनि अर्को मिथ मैले सुनेको चाहिँ, मिथ हो कि थाहा छैन, मेबी रियालिटी नै होला होइन, कति स्टुडेन्ट्सहरूले एकदम स्ट्रगल गरेर स्ट्रिटमा पनि सुत्नु परेको अवस्था छ भनेर सुनेको थिएँ। अहिले म आएपछि चाहिँ त्यस्तो देखेको चाहिँ छुइनँ, तर पहिला धेरै वर्ष अगाडि चाहिँ मैले यो पनि सुनेको थिएँ। अनि त्यस्तो अवस्था कसैलाई पनि नआओस्, त्यसकै लागि भए पनि भिएफएम पनि जोडिरहेछ होइन, अगाडि काम गर्न खोजिरहेछ।
म अब यो भिएफएम भिजन फर मोटिभेसन यो संस्थाकै कुरा गर्न चाहेँ। कस्ता व्यक्ति चाहिँ मेम्बर्स बन्न पाउँछन्, मेम्बर बन्नको लागि के गर्नुपर्छ र मेम्बर बनिसकेपछि उनीहरूको रेस्पोन्सिबिलिटिजहरू के के?
भिएफएममा जोइन गर्नको लागि फ्री हो, जुनै पनि नेपाली स्टुडेन्टले जोइन गरे हुन्छ।
हजुर।
जोइन गर्नको लागि हाम्रो भिएफएम को पेजमा जाने, फेसबुक पेजमा साइन इन गर्ने, नाम, आफ्नो नाम, एज, डिटेल राखिदिने, त्यति हो, इजी हो होइन। अनि जब भिएफएम को तपाईँ मेम्बर्स हुनु, जो पनि बन्न सक्छ होइन, मेम्बर बन्नुहुन्छ। अब जब हामीले तपाईँलाई प्रोग्रामको लागि डिटेल जब भन्छौँ आउनुहोस् भनेर होइन, त्यतिखेर तपाईँले हामीले मेल पठाइदिन्छौँ, आउन मिल्छ भने आउने, आउन मिल्दैन भने चाहिँ नेक्स्ट टाइम, किनभने यही प्रोग्राम होइन हामी फेरि अर्कोचोटि पनि गर्छौँ।
हजुर।
जबसम्म हाम्रो सबै मेम्बर्सले त्यो प्रोग्राम गर्नु भएको छैन, अटेन्ड गर्नु भएको छैन भने हामी त्यो प्रोग्राम अझै पनि गर्छौँ। अब जस्तै भर्खरै भएको हाम्रो अनसाइट बिच सेफ्टी प्रोग्राम, त्यो फेरि हामी फेरि गर्नेवाला छौँ, सो that अरू मेम्बर्सहरूले पनि त्यो ट्रेनिङ पाओस् होइन।
हजुर
अनि अब जब प्रोग्राममा आउनुहुन्छ मेम्बर्सहरूले, हामी के चाहन्छौँ भन्दाखेरि जे जे स्किल्सहरू चाहिएको छ उहाँहरूले सिक्नुहोस् होइन, अनि साथसाथै इन्जोय पनि गरोस्।
हजुर।
हामी सबैजना स्टुडेन्ट्स हो, एकअर्कासँग बन्ड गर्नुपर्छ, फ्रेन्डसिप पनि होस् होइन, रमाइलो पनि होस्, सिकोस् पनि, त्यही हो मेम्बर्सहरूको।
अब कुराकानी गरौँ, म तपाईँकै योजनाको पनि कुरा गर्छु। तपाईँ चाहिँ अस्ट्रेलिया, नेपालबाट अस्ट्रेलिया आउँदा के सोच लिएर आउनु भएको थियो र तपाईँको भविष्य योजना चाहिँ के हो? तपाईँको एम या गोल भनौँ, कुनै लक्ष्य त लिएर आउनु भएको थियो होला। प्र्याक्टिकल्ली यहाँ आइसकेपछि कति सम्भव होला असम्भव होला त तपाईँले बुझिसक्नु भएको छ।
हजुर,
तपाईँको भिजन के थियो आफ्नो व्यक्तिगत हिसाबको लागि र यहाँ आइसकेपछि योजना चाहिँ के छ?
म पहिल्यैदेखि मेरो चाहिँ अरूहरूलाई हेल्प गर्ने पहिल्यैदेखि त्यस्तो बच्चैदेखि त्यस्तो थियो होइन।
हजुर।
अब म यहाँ पढिरहेको छु पब्लिक हेल्थ होइन, मेरो ब्याकग्राउन्ड चाहिँ फिजियोथेरापिस्ट हो। मैले पब्लिक हेल्थ पढेको कारण चाहिँ मलाई कम्युनिटी फिजियोथेरापिस्ट गर्नु मन छ, जो चाहिँ लाइक गाउँ गाउँमा गएर हुन्छ नि हेल्प गरोस् थ्रु फिजियो होइन। त्यही हो मेरो अहिलेको सोच चाहिँ। मेरो पछिसम्मको चाहिँ युएनहरू एनजिओजहरूमा काम गर्ने हो होइन। यहीँबाट ग्रेजुएट भएर यहीँ अलिकति एक्सपिरियन्स काम गरेर एक्सपिरियन्स गरेर नेपालै फर्केर होइन हेल्प गर्ने एनजिओजहरूसँग, त्यही हो मेरो सोचाइ चाहिँ।
नेपाल फर्किने योजना चाहिँ कहिलेको छ तपाईँको?
अब त्यो हेर्दै जाउँ, 5 वर्ष पनि हुनसक्छ, 10 वर्ष पनि, तर फर्किन्छु।
जस नेपालबाट आएर गोल त बनाउनु भएको थियो होला, म यति समय चाहिँ पढ्छु, यति समय त्यहाँको एक्सपिरियन्स लिन्छु, अथवा होइन म त्यहाँ एक्सपिरियन्स लिन फर्किन्न, सुरुमै यहीँ 5-10 वर्ष बसौँ अनि हेरौँ भनेर आउनु भएको थियो या के थियो तपाईँको त्यतिखेरको सोच?
त्यतिखेर मेरो सोच चाहिँ 2 वर्ष त पढाइमै लाग्छ, अनि हाम्रो 2 वर्ष वर्किङ भिसा पनि छ होइन। त्यतिखेर सोच चाहिँ त्यति मात्रै थियो है। तर यहाँ आएपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब काम राम्रो डाइरेक्टली पाउँदैन, त्यही भएर अझै पनि 2 वर्षभन्दा बेसी बस्नुपर्छ होला त्यो राम्रो अपर्च्युनिटी पाउनलाई हुन्छ नि, आफ्नै स्किल्सहरू बढाउनको लागि। त्यही सोच छ अहिले चाहिँ।
जब तपाईँ अस्ट्रेलिया आउनुभयो, यही सुरुकै कुरा गर्दैछौँ किनकि धेरै विद्यार्थीहरूले हेरेर हामीलाई बसिरहनु भएको छ र उहाँहरूको लागि पनि उत्सुकता हुन्छ, कतिको स्टोरी सेम हुन सक्छ, कतिलाई कस्तो हुन्छ भन्ने थाहा नहुन सक्छ।
हजुर हजुर
त्यसैले पनि तपाईँको एक्सपिरियन्स हामी बुझ्न खोज्दैछौँ एज अ इन्टरनेसनल स्टुडेन्ट। अस्ट्रेलियामा आउने बित्तिकै तपाईँको यहाँ कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन, कस्तो खालको सपोर्ट पाउनुभयो र कस्तो खालको डिफरेन्स पाउनुभयो?
हजुर, अस्ट्रेलिया आउने बित्तिकै मेरो ड्याडको साथी हुनुहुन्थ्यो एकजना, उहाँहरू वुलङ्गनमा बस्नुहुन्छ, पहिल्यैदेखि यहाँ बसेको 15 वर्ष भइसक्यो।
हजुर
सो म 3 हप्ता उहाँहरूसँग बसेँ, उहाँहरूले मलाई घुमाइदियो, अभियसली डेफिनेटली सपोर्ट भयो होइन।
हजुर।
तिन हप्तापछि चाहिँ म सिडनी आएँ। सिडनीमा चाहिँ मैले धेरै कसैलाई चिनाएको थिइनँ, मेरो दुईवटा मात्रै साथी थिए, अनि उनीहरूसँग पनि अब उनीहरू बिजी हुन्थ्यो, काम गर्थ्यो होइन। सो 4 हप्तामा एकचोटि मात्रै भेट हुन्थ्यो। म एक्लै थिएँ, मैले एक्लैले कामहरू खोजेँ होइन, सबै गरेँ, अलिकति स्ट्रगल चाहिँ गरेकै हो। अब मेन कुरा सिडनीमा एक्लै आउनुभन्दा पनि साथीहरू भयो भने धेरै सजिलो हुन्छ, किनभने उहाँहरूकै थ्रुबाट जब पनि पाइन्छ होइन, रिफरेन्स चाहिएको हुन्छ धेरैलाई। सो मेन कुरा चाहिँ यदि नेपालबाट आउँदै हुनुहुन्छ भने होइन, पहिले कन्ट्याक्ट गर्नु सिडनीमा बस्ने मान्छेहरूलाई, कि त हामीलाई कन्ट्याक्ट गरे हुन्छ हाम्रो अर्गनाइजेसनलाई होइन, हामी जति सक्दो मद्दत गर्छौँ होइन। तपाईँको साथीभाइहरूले पनि धेरै मद्दत गर्छ, कन्ट्याक्टमा बस्नु, जबहरूको लागि पनि सजिलो हुन्छ, घर पाउनलाई पनि सजिलो हुन्छ, त्यही भन्न चाहन्छु म।
अब कुराकानी गरौँ तपाईँहरू जस्तै युथको अर्को प्रब्लम तर कम्युनिटीमा बाहिर नदेखिएको दुईवटा प्रब्लम चाहिँ मैले देखेको छु र कम्युनिटीमा डिस्कस हुने गरेको छ। एज अ वुमेन अहिले महिला हिंसा सम्बन्धीका योजना र कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। आजै पनि अस्ट्रेलियामा यसको सम्बन्धी कार्यक्रम छ, एनआरएनएल यसको इनिसिएसन लिइरहेको छ।
हजुर
नेपालमा पनि यस्ता खालका कार्यक्रमहरू भइरहेका छन्। अस्ट्रेलियामा एउटा नेपाली कम्युनिटीमा पनि प्रचलित डोमेस्टिक भोइलेन्स र अर्को चाहिँ काममा विभिन्न खालका एसल्ट्सहरू हुने गरेका घटनाहरू आएका छन्, तर फिमेलले आफै डराएर या फेरि विभिन्न सर्कमस्टान्सले गर्दाखेरि बाहिर लिएर नआएको केसेसहरू प्रशस्त सुन्नमा आएको छ र त्यस्तोमा विशेष गरी सबैभन्दा धेरै इन्टरनेसनल नेपालिज स्टुडेन्ट्स छन्।
हजुर हजुर।
त्यस्तो खालको क्रिटिकल इस्युजलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ र as a women, as a international student र एज अ VFM तपाईँ के भन्नुहुन्छ?
अब मेन कुरा चाहिँ तपाईँले त्यस्तो केही एक्सपिरियन्स गर्नुभएको छ होइन, वर्क प्लेसमा होस्, इभन युनिमा पनि, त्यहाँनिर जहिले पनि युनिमा त जहिले पनि एकजना हुन्छ जसले चाहिँ तपाईँको भोइसलाई हियर गर्छ।
हजुर।
इभन काममा पनि तपाईँको बससँग कुरा गर्ने, सहेर बस्नु हुँदैन यस्तो कुरा, किनभने हाम्रो पनि एभ्री राइट छ एज अ वुमेन होस् होइन, सब इक्वल राइट छ होइन। यो नेपाल जस्तो होइन, नेपालमा कहिलेकाहीँ कुरा नसुन्ला कसैले होइन, इग्नोर गर्ला, हेप्ला, तर यहाँनिर त्यस्तो हुँदैन। इनकेस केही भयो या तपाईँले कसैलाई हुन्छ नि देखिराख्नु भएको छ, त्यस्तो भएको छ भने तपाईँले बोल्नु पर्यो, स्पिक आउट गर्नु पर्यो होइन। अनि हामी पनि यो VFM पनि हामी we are working out योसमा होइन। हाम्रो एउटा वुमेन कोअर्डिनेटर हुनुहुन्छ ऋतुजा सत्यालजी होइन, उहाँसँग अब हामीले वुमेनको इस्युमा पनि एउटा प्रोग्राम बनाउने भनेको छ, जसले गर्दा किनभने हामी जस्तोले बोल्यो भने उहाँहरू पनि मोटिभेट हुनुहुन्छ होइन, उहाँहरूलाई पनि इन्करेजमेन्ट चाहिएकै त हो नि।
हजुर। हजुर।
अनि त्यहाँबाट उहाँहरूले पनि अब स्पिकअप गर्नुहुन्छ। मेन कुरा चाहिँ कन्फिडेन्स चाहियो बोल्नलाई।
अब कतिलाई सबैभन्दा मुख्य समस्या भनेको त्यही नै हुने गर्छ, किन भन्दा त्यसपछि उहाँले सोच्नुहुन्छ, ओहो सबैले थाहा पाउँछन् मेरो नाम बदनाम हुने हो कि, ओहो सबैले थाहा पाउँछन् मलाई त्यसपछि अरूले हेर्ने नजर कसरी हुने हो कि, अथवा ओहो मैले प्रुभ गर्न सकिनँ भने मलाई उल्टै असर गर्ने हो कि, विभिन्न खालका कुराले असर गरिरहेको हुन्छ र कम्युनिटी सानो छ, एकअर्काले एकअर्कालाई चिन्नलाई धेरै समय लाग्दैन यहाँ।
हौ।
त्यस्तो खालको प्रब्लम भएर स्ट्रेन्थ नभएकोहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब हामी सबै नेपाली स्टुडेन्ट्स हो होइन, हामी सबैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ होइन।
हजुर।
तपाईँले आफूले एक्सपिरियन्स गरेको कुरा तपाईँले बोल्नुपर्छ, त्यो केही रङ होइन, तपाईँले केही रङ गरेको होइन, तपाईँको गल्ती नै छैन त्यसमा होइन, त्यो अर्को मान्छेको गल्ती हो होइन।
हजुर।
हामीले किनभने धेरै स्टुडेन्ट्सहरूले त्यस्तो एक्सपिरियन्स गरेको भएर हामीले त्यस्तो नेगेटिभले लिँदैनौँ तपाईँलाई भएको छ भने होइन। त्यो प्रब्लम तर तपाईँले भन्नु पर्यो, बोल्नु पर्यो। नबोलिकन बस्नुभयो भने चाहिँ त्यसपछि चाहिँ तपाईँको प्रब्लम भयो, नत्र भए बोल्नुभयो, हामीलाई हेल्प माग्नुभयो, रिच आउट गर्नुभयो। किनभने मेन कुरा एक्लैले धेरै जस्तो कुराहरू एक्लैले गर्न नसकेला होइन, सबै कुरा एक्लैले गर्नुपर्छ भन्ने पनि छैन। हेल्प माग्नुहोस्, there is nothing wrong होइन हेल्प माग्दाखेरि होइन, हेल्प माग्नुहोस्। हामी कसैले पनि नेगेटिभली लिँदैन, हामी पनि सबैले स्ट्रगल गरिरहेकै नै हो यो कुरा है। अनि त्यही हो, त्यही भन्न चाहन्छु कि डराएर नबस्नुहोस् होइन, हामी कसैले पनि त्यस्तो नेगेटिभली लिँदैन, अनि हामी we are always there to help है, त्यही भन्न
VFM अब कन्ट्याक्ट चाहिँ कसरी गर्ने? अब तपाईँहरू डेफिनेटली अलि भर्चुअल अफिसमै बस्नुपर्ने बाध्यता छ, रियल अफिस छ तपाईँहरूको छैन डेफिनेटली, र समस्या छ त्यसमा डेफिनेटली, तर सम्पर्क गर्नको लागि इमेल कम्युनिकेसन, फोन कम्युनिकेसन, या समस्या परिहाल्यो भने या फेरि होइन राम्रो लागेर म जोइन गर्न चाहन्छु भन्ने भयो भने तपाईँको संस्थामा त्यसमा चाहिँ कसरी गर्न सकिन्छ?
छैन। हजुर हजुर हजुर। अब हाम्रो फेसबुक पेज छ एउटा भिजन फर मोटिभेसन भन्ने, त्यहीँबाट जोइन गरे पनि हुन्छ। अर्को थ्रु इमेल कन्ट्याक्ट गर्ने भयो भने visionformotivation@gmail.com पनि छ होइन।
हजुर।
प्लस if हामीलाई थ्रु एक्जिक्युटिभ मेम्बर्स भेट्नु छ भने पनि होइन, हाम्रो भिजन फर मोटिभेसन पेजमा हाम्रो सबै एक्जिक्युटिभ मेम्बर्सको नामहरू छ होइन।
हजुर।
फेसबुकमा त्यो नाम सर्च गर्ने, हामीलाई कन्ट्याक्ट गर्ने होइन, हामी डेफिनेटली तपाईँलाई हेल्प गरिदिन्छौँ जोइन गर्नको लागि।
र VFM अहिले स्टुडेन्ट्सको प्रब्लम्सहरू चाहिँ कतिको आउँछ?
अहिले प्रब्लम्स भनेको हामीले फर्स्ट देखेको प्रब्लम भनेको पर्सनली म पनि बिच धेरै गएको छैन, मलाई स्विमिङ एकदम मनपर्छ, तर यति धेरै ड्राउनिङको केसेसहरू सुनेको भएर बिच जान पनि डर थियो, त्यो धेरैको थियो त्यो, त्यही भएर हामीले फर्स्ट त्यसमा वर्कआउट गऱ्यौँ।
हजुर।
त्योभन्दा अगाडि अर्को चाहिँ हाम्रो मेम्बर्सहरू धेरै जस्तो किचन ह्यान्डमा काम गर्नुहुन्छ, त्यही भएर हामीले बारिस्टाको पनि ट्रेनिङ दियौँ होइन।
हजुर।
अब चाहिँ हामीले रेज्युमे राइटिङ स्किल्सलाई बढाउनेछौँ, सो that हाम्रो मेम्बर्सहरूले चाहिँ जब अपर्च्युनिटिज चाहिँ बेटर पाओस्।
अब यो रह्यो अनगोइङ उनीहरूलाई सपोर्ट गर्नको लागि स्किल इम्प्रुभमेन्टको स्ट्राटेजी रह्यो, तर एट the real टाइममा कतिलाई समस्या पनि परिरहेको हुन्छ।
हजुर
अघि हामीले कति धेरै समस्याहरूको कुरा गऱ्यौँ, त्यस्तो समस्यामा परेकोहरू चाहिँ तपाईँहरूसँग सोल्युसनको लागि अथवा हेल्पको लागि कतिको आउनुहुन्छ र तपाईँहरूसँग त्यस्तो प्रब्लम सल्भिङ स्ट्राटेजी के छ?
हजुर हजुर। अब त्यसमा चाहिँ मैले केही भन्न सक्दिनँ, किनभने म पनि रिसेन्टली जोइन भएको, म 21 नोभेम्बरदेखि, त्योभन्दा अगाडिको के के इभेन्ट भएको मलाई त्यति थाहा छैन होइन। त्यसमा मैले कमेन्ट मेबी तपाईँले प्रेसिडेन्टसँग कि त हाम्रो भाइस प्रेसिडेन्टसँग सोधे हुन्छ, मलाई चाहिँ त्यति धेरै थाहा छैन त्यो कुरा।
र अब प्रब्लम्स यदि कसैलाई परिहाल्यो भने चाहिँ तपाईँलाई पनि सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ।
हजुर, डेफिनेटली हामी जति सक्दो मद्दत गर्छौँ, जहिले कन्ट्याक्ट गर्नु।
प्रज्ञाजी, हामी कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि छौँ।
हजुर
हामीले विशेष गरी आजको कार्यक्रममा VFM को मोटिभेसन र भिजनको कुराहरू हामीले गर्यौँ भने साथसाथै एज इन्टरनेसनल स्टुडेन्टको लागि काम गरिरहँदाखेरि विभिन्न खालको समस्या र चुनौती त आउँछन्, तर विद्यार्थीले डेफिनेटली विद्यार्थीको समस्याहरू समाधान गर्न सक्ने हुँदा तपाईँहरूसँग कस्ता खालका समस्या हुन्छन् र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा गरियो। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा कति विद्यार्थी हुनुहुन्छ नेपालमा जो उहाँले हेरेर बसिराख्नु भएको छ, कोही अस्ट्रेलियामा आउनुभएको नव आगन्तुक नयाँ विद्यार्थीहरू हुनुहुन्छ, कति तपाईँकै सर्कलको पनि हुनुहुन्छ, कति कम्युनिटीमा लागिरहनु भएको हुन्छ, लागिरहनु भएका व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ तपाईँहरूलाई सहयोग गर्न चाहिरहनु भएको छ।
हजुर
समग्रमा अहिले कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण यी व्यक्तित्वहरूलाई एज अ VFM र as a international student, Nepalese international student तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, VFM vision for motivation एउटा नन प्रफिट अर्गनाइजेसन हो जो चाहिँ हामी सबै इन्टरनेसनल नेपाली स्टुडेन्ट्सले रन गरिरहेको छ। हालैमा न्यू साउथ वेल्समा छ, तर हामी पछि पछि पुरै स्टेट, पुरै अस्ट्रेलियाभरि नै फैलाउने उसमा छौँ। तपाईँ जहाँ हुनुहुन्छ अस्ट्रेलियाको, हेल्प चाहिएको छ या जोइन गर्न चाहनुहुन्छ VFM होइन, हाम्रो ट्रेनिङहरू भइरहेको हुन्छ, वर्कसपहरू भइरहेको हुन्छ, उहाँ आउनु छ भने हामीलाई फेसबुकमा कन्ट्याक्ट गरे हुन्छ कि त इमेलमा कन्ट्याक्ट गरे हुन्छ। साथसाथै नेपालमा बसेको सबैजनालाई अहिलेसम्म हामीले भनेको कुराहरूमा चाहिँ अलिक इम्पोर्टेन्ट नोटिस गर्नु होइन, प्रिपेयर भएर आउनु, सिडनी आउँदाखेरि या अस्ट्रेलिया जहाँ आउँदाखेरि पनि प्रिपेयर भएर आउनु, साथीहरूलाई कन्ट्याक्ट गर्नु, हामीलाई कन्ट्याक्ट गरे हुन्छ है। म हेल्प गर्नु, हेल्पको लागि कहिले पनि पिछा नगर्नु होइन, हेल्प माग्नु। अनि अर्को कुरा वुमेनहरूको लागि केही तपाईँहरूलाई वर्क प्लेसहरूमा त्यस्तो केही भएको छ भने चुप्प लाएर नबस्नुहोस्, बोल्नुहोस् होइन। तपाईँको बसलाई भने हुन्छ कि त तपाईँको साथीलाई भने हुन्छ होइन, जसले चाहिँ हेल्प गर्न सक्छ होइन। अब त्यस्तो पनि भन्न सक्नु हुँदैन भने जबै हुन्छ नि नगएर हामीलाई हेल्प माग्न पनि मिल्छ होइन, त्यही कुरा भन्न चाहन्छु।
हस् त, आजको यो समयमा यहाँसम्म आइदिनु भयो, हामीले चाहेका कुराहरूको जानकारी दिनुभयो, VFM को बारेमा जानकारी दिनुभयो। तपाईँको समय र उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्ते, thank you.
उहाँ हुनुहुन्छ प्रज्ञा थापा, भिजन फर मोटिभेसन VFM नामक संस्थाको उहाँ सचिव हुनुहुन्छ। विशेष गरी अस्ट्रेलियामा रहेका, विशेष गरी अस्ट्रेलियाको सिड्नीमा रहेका नेपालीज इन्टरनेसनल स्टुडेन्ट्सहरूले नेपालीज इन्टरनेसनल स्टुडेन्टको लागि सञ्चालन गरेको युवाहरूको संस्था हो VFM। विशेष गरी नयाँ नयाँ विद्यार्थीहरू जो समस्यासँग जुधिरहनु भएको छ उहाँहरू नै VFM को मेम्बर र उहाँहरू नै VFM को क्लाइन्ट पनि हुनुहुन्छ। यसरी अगाडि बढेको संस्थाले आगामी दिनमा अझ अगाडि बढ्दै गओस् र साथसाथै बढ्दो जनघनत्वसँगै आएका यी समस्याहरूमा यस्ता संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र सामाजिक रूपमा लागेका सङ्घ संस्थाहरूले पक्कै पनि हातैमालो गरेर अगाडि बढ्नुहुनेछ। यो अपेक्षा, विश्वास र शुभकामना VFM लाई दिँदै आजको कार्यक्रम नेपाल टकबाट बिदा माग्ने बेला आइसकेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा यस कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै लुक्ला टिभी समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।